हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीको कन्टिन्युअस भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। सो ढिलो नगरिकन आज हामी सुरु गर्छौं लिमिटको क्वेसन नम्बर 27 देखि। सो यो क्वेसन हेर्दाखेरि हैन, यदि यसमा हामी हैन यदि यसमा हामी के राख्छौं भने हैन, लिमिट थिटा टेन्ड्स टु के छ तपाईको पाई बाई 4, यो भ्यालु यदि हामी यसमा राख्छौँ भने हामी के पाउँछौँ, एकचोटि यसो चाहिँ हामी हेरौँ त है। सो कस हैन पाई बाई 4 भनेको तपाईको पाई बाई 4 भनेको पाई भनेको तपाईको 180 डिग्री भयो बाई 4 है। यदि गर्नुहुन्छ भने 4 चौका 16 अनि 4 5 जा कति हुन्छ भने 20 45 डिग्री हुन्छ है। सो हामी के लेख्न सक्छौँ थिटाको ठाउँमा हैन, पाई बाई 4 को ठाउँमा हामी के लेख्न सक्छौँ 45 degree minus sine 45 degree by हामी के लेख्न सक्छौँ भने तपाईको थिटाको ठाउँमा के लेख्न सक्छौँ हामी 45 degree minus pi by 4 भनेको पनि कति हो तपाईको 45 डिग्री है। सो हामी यसमा के गर्छौँ भने cos 45 डिग्रीको भ्यालु लेखिदिन्छौँ 1 बाई रुट 2 बाई के हुन्छ भने 1 by root 2 minus 45 degree हैन, 45 डिग्री माइनस के हुन्छ तपाईको 45 डिग्री, माथि पनि 0 तल पनि 0। आखिरमा हामी पायौँ त पायौँ के है, आखिरमा हामी पायौँ त पायौँ के लिमिट राखेर 0 बाई 0। यसको मतलब के छ भने यसको हामीले अब युनिक सोलुसन चाहिँ गर्नु पर्यो है। यसलाई हामी के गर्नु पर्यो, लिमिट चाहिँ निकाल्नलाई यो जेनरल मेथडबाट चाहिँ हुँदैन है। लिमिटको theta x tends to theta tends to pi by 4 राखेर चाहिँ यो लिमिट ननिस्किने भयो। त अब हामी गर्छौँ त गर्छौँ के, अब यहाँ एउटा चिज चाहिँ के ख्याल गरौँ हैन, यहाँ हामी cos c minus cos d पनि छैन हैन, cos cos भइदिएको ठाउँमा पो हामी cos c plus cos d लगाउँछौँ हैन, cos cos भइदिएको ठाउँमा cos c plus d लगाउँछौँ, sin sin भइदिएको भए sin c plus sin d लगाउँथ्यौँ होला हैन, sin c minus sin d लगाउँथ्यौँ होला। तर त्यसको लागि त दुईटै cos अथवा दुईटै साइनमा हुनु पर्यो। त यहाँ तर यहाँ समस्या के छ भने cos पनि छ साइन पनि छ र त्यसपछि के छ भने थिटा थिटामा छ र तल के छ अथवा लिमिटमा के छ तपाईको theta tends to pi by 4। त यो इक्वेसनलाई क्लास 10 मा पढ्नु भयो होला इक्वेसन हैन, इक्वेसन के अरे ट्रिगोनोमेट्रीको चाहिँ find the solution of the हैन ट्रिगोनोमेट्रिक इक्वेसन, जसमा हामी थिटाको भ्यालु, एक्सको भ्यालु, एंगल, डिग्रीहरू चाहिँ हामी निकाल्ने गरेका थियौँ। त्यसमा हामी के गरेका थियौँ कि cos x र sin x छ भने दुईटैको कोएफिसिएन्टलाई लिएर हामी के गर्ने गर्थ्यौँ, दुईटैको कोएफिसिएन्टलाई स्क्वायर गर्थ्यौँ पहिला हैन, रुटभित्र राखेर के गर्थ्यौँ हामी स्क्वायरिङ गरेर अनि त्यसपछि दुईटैलाई जोडेर अनि जति आउँछ त्यो चाहिँ के गर्थ्यौँ भने हामी हैन डिभाइड गरिदिइसकेपछि त्यो चाहिँ के हुन्छ भने एउटा स्ट्यान्डर्ड फर्मेटमा चाहिँ आउँथ्यो। म के भन्न खोजिरहेको छु तपाईलाई, म यो भन्न खोजिरहेको छु कि हामीलाई अब यसलाई के गर्नु छ त्यो गरेपछि म भन्छु है। म्याथमा चाहिँ के हुन्छ भने पहिला हामी इक्जाम्पलको तौरमा पहिला सोलुसन गरौँ अनि त्यसपछि चाहिँ हामी गरौँला। सो यो के भयो तपाईको हैन, यसको कोएफिसिएन्ट कति छ, कसको कोएफिसिएन्ट कति छ तपाईको 1, साइनको कोएफिसिएन्ट कति छ तपाईको 1 हैन। त हामी यहाँ के लेख्न सक्छौँ हैन, यहाँ के लेख्न सक्छौँ हामी कोएफिसिएन्ट है, कोएफिसिएन्ट अफ के गर्ने हो अब, ल कोएफिसिएन्ट अफ cos थीटाको स्क्वायर गरिदिनुस् प्लस चाहिँ के हुन्छ भने है कोएफिसिएन्ट अफ तपाईँ के गरिदिनुस् भने साइन थीटाको के गरिदिनुस् स्क्वायर गरिदिनुस्, ठिक छ। अब यसमा तपाईँ यदि गर्नुभयो भने हैन cos थीटाको कोएफिसिएन्ट 1 छ त 1 को स्क्वायर भयो, यो पनि तपाईको कति भयो 1 को स्क्वायर भयो, रुट अन्डर 1 प्लस 1 भयो। सो रुट अन्डर के भयो तपाईको 2 है। यो चाहिँ हाम्रो के आयो रुट अन्डर के भयो तपाईको 2। अब रुट 2 ले चाहिँ के गरौँ भने हामी cos थीटालाई पनि डिभाइड गरौँ, साइन थीटालाई पनि डिभाइड गरौँ र हेरौँ के हुँदो रहेछ है। त यहाँ हामी के लेख्न सक्छौँ हैन, डिभाइडिङ यो चाहिँ कति बेला गर्ने, यो क्वेसन हैन, यो स्ट्र्याटेजी हामी कति बेला अपनाउँछौँ, जति बेला ट्रिगोनोमेट्रिक फंक्सन हैन cos sin sin cos है सेम सेम छैन, सेम सेम भइदिएको भए त हामी कुन कुन फर्मुला युज गर्न सक्थ्यौँ, सेम सेम भइदिएको भए त हामी हैन sin c plus ल sin d को फर्ममा हामी गर्न सक्छौँ है, सरी यो चाहिँ भएन है, sin c plus के हुन्छ तपाईको साइन डी। यदि सेम सेम छ भने त हामी sine C plus D, minus छ भने sine C minus sine D हैन। याद गर्नुहोस् त, कस सी प्लस के हुन्छ तपाईको कस डी अथवा माइनस डी, यसको लागि पनि त कस कस सेम हुनु पर्यो। तर यहाँ समस्या के थियो, कस र साइन दुईटा फरक फरक ट्रिग्नोमेट्रिक फंक्सन भएको हुनाले हामी के गर्छौँ भने यो त्यस्तोमा चाहिँ यो कोएफिसिएन्टवाला चाहिँ के गर्छौँ हामी स्ट्र्याटेजी चाहिँ अपनाउँछौँ। अब डिभाइडिङ बोथ साइड हैन, डिभाइडिङ बोथ हैन cos theta and sine theta by हामी के गर्छौँ √2 ले डिभाइड गरिदिन्छौँ। अब हेर्नुहोस् त, अब क्वेसनमा यहाँबाट हैन, अब मेन सल्युसन हाम्रो यहाँबाट छ सिम्प्लिफिकेसन। लिमिट के भयो तपाईको x tends to के भयो तपाईको, सरी थीटा टेन्स टु के भयो तपाईको पाई बाई 4, अनि त्यसपछि के छ तपाईको cos theta छ। अब हेर्नुहोस् √2 ले डिभाइड गर्नुभयो भने हैन मल्टिप्लाई पनि गर्नु पर्यो। सो पहिला त हामी के गर्छौँ भने मल्टिप्लाई गर्छौँ, अनि के गर्छौँ भने डिभाइड गर्छौँ, अनि न ब्यालेन्स हुन्छ। डाइरेक्ट हामी डिभाइड त गर्न सक्दैनौँ, हो कि होइन? त्यो इक्वेसन इक्वल टु भइदिएको भए पो हामी दुईटै साइड डिभाइड गर्न सक्थ्यौँ। तर यहाँ के छ भने ब्यालेन्स गर्नलाई हामी मल्टिप्लाई पनि गर्छौँ, डिभाइड पनि गर्छौँ। अनि यहाँ तपाईँको के भयो cos theta minus 1 by के भयो तपाईँको √2, अनि त्यसपछि के छ तपाईँको साइन थीटा। अब के भयो तपाईँको लिमिट थीटा टेन्स टु के छ तपाईँको पाई बाई 4 √2 भयो। अब यहाँ एउटा तरिका चाहिँ हामी के अपनाउन सक्छौँ कि यो फर्मेटमा हामी किन ल्यायौँ, यो फर्मेटमा यस कारण ल्यायौँ ताकि हामी एउटा हैन सिम्पल फर्मेटमा चाहिँ लिएर जाउँ। यहाँबाट तपाईँ के हिन्ट लिन सक्नुहुन्छ, यहाँबाट तपाईँ के हिन्ट लिनुहोस् कि लिमिट है, लिमिट हामी के गर्न सक्छौँ यहाँ हामी के गर्न सक्छौँ हैन पाई बाई 4 थीटालाई उता पठाइदिनुहोस् त minus theta tends to 0 गर्न सक्छौँ। र यहाँबाट यसलाई के गर्ने हामी साइनको फर्मेटमा लिएर जान्छौँ। कसरी लिएर जान्छौँ यहाँ हेर्नुहोस्। अब sine A into cos B minus cos A into sine B गरेपछि हैन अलिकति डिटेलमा चाहिँ हामी थाहा हुन्छ। सो 1 बाई √2 भनेको के हो तपाईँको, 1 बाई √2 भनेको तपाईँको ल साइन हैन sine A into cos B minus cos A into sine B को फर्मेटमा लिएर जान्छु। त साइन छ त यो कति हुन्छ तपाईँको साइन कति हुन्छ तपाईँको pi by 4 45 degree, sine 45 degree मतलब कति हुन्छ तपाईँको पाई बाई 4। अनि के भयो तपाईँको कस थीटा माइनस यो चाहिँ तपाईँको के हुन्छ कस के हुन्छ तपाईँको पाई बाई 4 अनि के हुन्छ तपाईँको साइन थीटा। अब यहाँ यदि गर्नुभयो भने हैन हामी के लेख्न सक्छौँ √2, यो के को फर्मेटमा आयो sine A into cos B cos A into sine B। त हामी के लेख्न सक्छौँ साइन ए माइनस के हुन्छ तपाईँको बी, साइन के भयो तपाईँको ए माइनस बी। अब यहाँ यदि गर्नुभयो भने माइनस √2 तपाईँको के आउँछ बाहिर गयो हैन, माइनस किन मैले लेखेँ हैन, यहाँ के भयो एकछिनको लागि अहिले हामी हैन √2 चाहिँ बाहिर निकालिदिनुहोस्। अब यहाँ के छ तल केही छुटिरहेछ हो, तल चाहिँ थीटा माइनस पाई बाई 4 चाहिँ छुटिरहेको छ। हामी के लेख्छौँ यहाँ थीटा माइनस पाई बाई 4 छुटिरहेको छ तपाईँको। सो थीटा माइनस के भयो तपाईँको पाई बाई 4। अब हेर्नुहोस् तल के रहेछ थीटा माइनस पाई बाई 4, यसलाई अब साइनको स्ट्यान्डर्ड फर्मुलाको फर्मेटमा लिएर जानु पर्यो जुन चाहिँ हामी पढेका छौँ लिमिट x tends to 0 कति हुन्छ तपाईँको sine x by x equal to 1 हुन्छ। मतलब साइनको एङ्गल जति छ त्यही तल हुनु पर्यो र लिमिटमा पनि के हुनु पर्यो तपाईँको त्यही भेरिएबल हुनु पर्यो। त यहाँ थीटा माइनस के छ भने पाई बाई 4, तर यहाँ पाई बाई 4 माइनस के भयो थीटा। त यहाँ हामी के गर्छौँ यसलाई चेन्ज गर्न गाह्रो छ अथवा कम्प्लिकेटेड छ, चेन्ज त गर्न मिल्छ but it a little bit complicated हुन सक्छ है, हुन के सक्छ हुन्छ नै। त्योभन्दा सजिलो तरिका हामी के अपनाउँछौँ भने यसलाई एज it is छोडिदिउँ, तलकोलाई चेन्ज गरौँ, तलको माइनस कमन लिइदिनुहोस्, तपाईँको पाई बाई 4 माइनस के आइदियो भने थीटा आइदियो, आयो ठिक छ। अब हेर्नुहोस् यो पहिल्यै आइदिए हैन छ र यसमा अब लिमिट पनि के गर्ने हामी पाई बाई 4 माइनस थीटा छ त पाई बाई 4 थीटालाई उता लिएर म गएँ त पाई बाई 4 माइनस थीटा भयो टेन्स टु के भयो तपाईँको 0, ठिक छ। अब यहाँ हेर्नुहोस् यो माइनस छ, यो माइनस तपाईँको कहाँ गयो यहाँ गयो हैन। माइनस मतलब नेक्स्ट स्टेपमा माइनस रुट टूलाई बाहिर निकालिदिनुस्, बेचाराहरू इनोसेन्ट रहेछन्, कन्स्टेन्ट रहेछन्। त्यसपछि हामी के गर्छौँ, लिमिट लगाउँछौँ। लिमिट के हुन्छ तपाईँको pi by 4 minus theta tends to के हुन्छ तपाईँको 0, अनि के भयो साइन हैन pi by 4 minus theta by के हुन्छ तपाईँको पाई बाई 4 माइनस के हुन्छ तपाईँको थिटा भयो। अब हेर्नुहोस् माइनस रुट टू यो एउटा स्ट्यान्डर्ड फर्मेटमा आयो, यो तपाईँको के भयो साइनको स्ट्यान्डर्ड फर्मेटमा आयो। यसलाई हामी के भनिदिन्छौँ भने 1 भनिदिन्छौँ। Our answer is minus root 2 के भयो तपाईँको आन्सर, ठिक छ। So this is the solution of this types of question, जसमा चाहिँ के छ भने ट्रिग्नोमेट्रिक फङ्सन साइन र कस फरक फरकमा हुन्छ, अथवा कस र साइनमा भयो भने हामी यसरी चाहिँ गर्नुपर्छ है त।